दास पर प्रभु कृपा कर काशी के कटवाल। सत नमो आदेश श्री नाथ जी को आदेश, सतगुरु जी को आदेश, श्री भूतनाथ गुरु बाबा जी को आदेश, शशान महारानी को आदेश, उज्जैन महाकाल भैरव को आदेश, गुवाहाटी कामाख्या तांत्रिक माताए की आदेश, 108 भूतनाथ बाबा जी को आदेश, नौवीं पीठ माता महारानी को आदेश, नौवीं पीठ काल भैरव को आदेश। सब नमो आदेश, श्री नाथ जी को आदेश, सतगुरु जी को आदेश, आदेश। आज 17/2/2019 को दिन यहाँ मुक्तिधाम शमशान घाटमा हिमाली च्यानल आइपुग्नु भएको छ र उहाँहरूकै माध्यमद्वारा हाम्रो यो मुक्तिधाम संरक्षण कमिटीले यस शमशान घाटमा के के कार्यहरू गर्यौँ, के के भयो, कस्तो प्रकारले हाम्रो भक्तजनहरू बढेर गयो, त्यो विषयमा म दुई चार शब्द म यो शमशानको म एउटा मेरो नाम अमृतनाथ। अब यो हालैमा अगस्त 13 को दिन जुन अगुरी बाबाहरू आएर मलाई दीक्षा दिनुभयो, त्यो दीक्षाको आधारमा म एउटा यो शमशानको अगुरीको हैसियतमा सम्पूर्ण भक्तजन, सम्पूर्ण जजमानहरू, माताजी, पिताजी, साथै धर्मगुरुहरूलाई लिएर सबैलाई साथमा लिएर नै मैले यो कार्यहरू धेरै अगाडि गर्दै लगिरहेको छु र म आग्रह गर्छु र हिमाली च्यानल आइदिएकोमा म धन्यवाद, साथै जाफर भाइलाई पनि धेरै धेरै धन्यवाद राख्दै दुई शब्द बोल्न लागिरहेछु। र यसरी नै मुक्तिधाम शमशान घाट के हो र किन यहाँ हामी लागि पर्यौँ र यो पुर्खादेखि चल्दै आएको यो शमशान घाट धेरै जग्गा छ, तर यो जति विधि विधानले परिपक्व भएको शमशान घाट कहीँ पनि छैन। म भन्छु कि यस शमशान घाटमा तपाईँको सबै विधि विधान चितामा, चितीमा दुईटा चिता छ, त्यसमा पनि पात्रमा पुस्तकमा पनि लेखेको होला सायद कि चितामा, चितीमा साथै मौला देवी, नन्दीजी, भोले बाबा, शशानकी रानी, शमशान महाकाली, डाङ्किनी, जोगिनी, साथै सम्पूर्ण सबै सबै भूत प्रेतले बास गरेको जग्गा यो जग्गा पवित्र जग्गा हो र धेरै धेरै चिन्ने र बुझ्ने जान्नेहरूले यस जग्गालाई एउटा यो हाम्रो मूल घर हो भनेर भन्छन्। उहाँहरूले सत्यतालाई चिन्नुभयो र यस घरलाई मूल घर भनेर ठानिन्छ। र आजको दिनमा यहाँ धेरै नै मुक्तिधाम संरक्षण कमिटी, साथै साई समिति, साथै म्युनिसिपालिटीका चेयरम्यान म्याडम प्रतिभाज्यूले पनि धेरै जमर्को कसेर, साथै कमिसनर बहिनीहरू, साथै भाइहरूले पनि कम्बर कसेर नै यो मुक्तिधामलाई अगाडि लानुपर्छ भनेर उहाँहरूको विचार छ। र आउने दिनमा यो शिवरात्रि अगाडि 4 तारिक 3 महिना 2019 को दिन शिवरात्रि पूजा छ। त्यो पूजाको अगाडि साफसफाइ कसरी गर्ने, यो मन्दिरलाई सिनिक्कै कसरी राख्ने उहाँहरूले सबै कमिटीलाई साथ दिइरहनु भएको छ। र म आग्रह गर्छु कि आउने दिनमा कुनै पनि समाजका यो च्यानल हेर्ने समाजका महानुभावहरूले पनि मन्दिरलाई सेवा पुर्याउने या कुनै प्रकारको सेवक दिनुहुन्छ भनेदेखि हाम्रो कमिटीको माध्यममा आएर तपाईँले सेवा पुर्याउन सक्नुहुनेछ। र एक दिन शिवरात्रिको दिन तपाईँले अवश्यै काशी जानु पर्दैन, बनारस जानु पर्दैन, यही शमशान घाटलाई पनि यति हो हाम्रोमा पानी धानी सबै छ, तर हाम्रोमा सिर्फ नदी मात्रै छैन। तर नत्र भनेदेखि काशीमा हुनुपर्ने कार्यहरू सबै यो शमशान घाटमा पाइन्छ। आउनुहोस्, जिउँदोमै दर्शन गर्नुभएको छ भनेदेखि पछि यो शमशान घाटमा शरीर त उडेर जान्छ, हंस त उडेर जान्छ, यो शरीर एउटा कुहेर जाने शरीरलाई यो शमशान घाटमा दाह संस्कार र अन्तिम संस्कारमा लिएर आउँदाखेरि उहाँको आत्माले पनि देख्छ, अरे म त यो जग्गामा कहिले आएको थिइनँ, आज कहाँ ल्यायो भन्ने नहोस्। र जिउँदोमै यो पवित्र स्थानको दर्शन गर्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ। र साथै यस मन्दिरमा अरू जग्गाको शिवरात्रिभन्दा यस शमशानमा शिवरात्रि अघिल्लो वर्ष पनि मैले बताएको थिएँ, शिवरात्रि अर्कै प्रकारको शिवरात्रि हुन्छ, जो कि कस्तो अलग्गै प्रकारको भन्दाखेरि शिवरात्रिभन्दा एक दिन अगाडिको रातमा त्यो राति जति पनि लावारिस लासहरू वर्षभरि हाम्रो जिडिएनएसको भाइले गाडीमा एक्लो लासलाई च्यादरले लपेटेर ल्याएको हुन्छ। कसै पुलिस दाजुभाइहरूले, संस्थाको मान्छेहरूले, नमस्ते फाउन्डेसनको बहिनीहरूले र लावारिस लासहरू लिएर आएको हुन्छ। न त्यसमा बाहुन हुन्छ, न लामा हुन्छ, न ओझा बिजुवा हुन्छ, न कोही पनि हुँदैन। र यो मुक्तिधामकै तपाईँले यो पालि दिएको डोनेसनले वर्षभरिको सेवा पुग्छ। ताकि वर्षभरि आउने नै लावारिसहरूलाई कपुर छैन कपुर, चन्दन छैन चन्दन, सालधुप छैन सालधुप, धेरै कुरोको सहयोग तपाईँहरूले 10 रुपियाँ दान दिनुभएको छ भने यो वर्षभरिको लागि दान हो। र शिवरात्रिको एक दिन अगाडिको दिनमा रातिको मध्यरातमा मै स्वयंले जति पनि प्रेत आत्माहरू छ, कोही झुन्डेर मरेको, कोही हाम फालेर मरेको, गाडीले किच्चाको, कोही पेटमा नानी जन्माउनु नसकेर मरेकोहरू, त्यो सबै प्रेतहरूलाई आँखा अगाडि ल्याएर उनीहरूलाई खानापिना फलफुल जो तपाईँहरूले दिएको छ त्यही चिजहरू चढाएर फकाइ फुस्लाइ गरेर उहाँहरूलाई यस चिताको अगाडि ल्याएर मध्यरातमा भोले बाबा र माताको अगाडि, माता बाबा यिनीहरूलाई तपाईँले मुक्ति गर्नुपर्छ भनेर यो शमशानको वरिपरि घुमेर राति 12 मध्येमा उनीहरूको मुक्तिको पूजा हुन्छ। यो शमशान घाट सत्य र साँचो छ, तपाईँले चिनिदिनुहोस् र बुझेर तपाईँहरू आइदिनुहोस्। जे पनि शिवरात्रिको टाइममा तपाईँहरूले सघाउनुहुन्छ, जे पनि गर्नु सक्नुहुन्छ तपाईँहरू आइदिनुहोस्। आएर हातैले मात्रै पनि सघाउनु भए पनि धेरै हो। सबै सबै भक्तजनहरूलाई 4 तारिकको शिवरात्रिमा आइदिनुहुन्छ भन्ने म आग्रह राख्दै दुई शब्द यहाँ हाम्रो कमिटीका अहिले साँझ बिहानको पुजारी भाइलाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
हरिओम। गजानन भूतगणादिसेवित कपित्थजम्बूफलचारुभक्षणम् उमासुत शोक विनाशकारक नमामि विघ्नेश्वरपाद पङ्कजम्। ओम गण गण गणपताय नमो। ओम गण गण गणपताय नमो। ओम गण गण गणपताय नमो। नमस्ते, मेरो नाम सुधीर तामाङ र हामी यहाँ अहिले मुक्तिधाम भूतनाथ बाबा साथै माता शमशानकी रानीको अघि आइरहेका छौँ र यस मार्च 4 तारिक 2019 मा हामीले भव्य हाम्रो भूतनाथ बाबाको शिवरात्रि पूजा गर्न लागिरहेका छौँ। आशा छ तपाईँहरूले पनि यसमा सहभागिता लिनुहुन्छ अनि तपाईँहरू आइदिनुहोस् भन्ने हामी कमिटीको तर्फबाट विनम्र निवेदन साथै तपाईँहरूलाई स्वागत जनाउँछौँ। र विशेष तपाईँहरूलाई हामी कमिटीको माध्यमद्वारा एउटा सूचना दिन चाहन्छौँ र यस 4 तारिकमा जो महाशिवरात्रि पूजा हुन गइरहेको छ त्यस पूजामा जति पनि भक्तजनहरूले हामीप्रति यस मुक्तिधामप्रति शिवरात्रिको निम्ति तपाईँहरूले जो सहयोगदान पुर्याउनुहुन्छ र त्यस सहयोगदानमा तपाईँहरूले प्रत्येक मानिसहरूले जो चाहिँ दान दिनुहुन्छ त्यस दानमा टिकट अथवा रसिद बुक मार्फत मात्रै यो दान गरिदिने हामी अनुरोध गर्छौँ। कारण मुखले भरभरी तपाईँहरूले गरिदिनु भएछ भने सायद बाबाको पूजाआजामा नपुग्ला र हामीहरू यही चाहन्छौँ, हाम्रो कार्ड छापेको छ, हाम्रो बुक छापेको छ, यस बुक र कार्डको माध्यमद्वारा तपाईँहरूले हामीलाई स्वागत पुर्याइदिनुहोस् भन्दै हामीहरू तपाईँहरूलाई विनम्र निवेदन टक्राउँछौँ। अनि यस पूजामा सहभागिता भई तपाईँहरूले यस पूजाको शोभा बढाइदिनुहुन्छ भन्ने पनि हामीले धेरै धेरै आशा राखेको छौँ। अनि हामीले तपाईँहरू भक्तहरूको जनको लागि हामीले यस भव्य पूजामा स्वागतको निम्ति हामीले आउने जाने गाडीको जिडिएनएस ग्राउन्ड अघि हामीले मुक्तिधामको एउटा लेखेको हुन्छौँ र उहाँ तपाईँले सोझै भाडा गाडी पाउनुहुन्छ र मूल्य 20 रुपियाँ गरेर एकजनाको 20 रुपियाँ पर्छ र तपाईँहरू जानु आउनु 40 रुपियाँ पर्छ। तपाईँहरूले सुविधासँग नै सुविधाजनकै तपाईँहरूले गाडी पाउनुहुनेछ र बुढाबुढी मान्छे नानी केटाकेटीहरूलाई पनि हामीले त्यो सुविधाहरू उपलब्ध गराएको छौँ। तपाईँहरूले त्यस उपलब्धको फाइदा पनि लिनुहोस् भन्दै अनि यस आजको जुन हामीले यो तपाईहरुलाई यो सूचना दिने हामीले यो प्रोग्राम कसेका छौँ। यस प्रोग्राममा हामीले के भन्न चाहन्छौँ भने जति पनि यहाँ वरिपरि भिआइपी जति यहाँ सिस्टर नेविता भयो, अनि यहाँ अगमसिंह गिरी जस्ता अनि धेरै धेरै यहाँ वरिष्ठहरूका यहाँ शालिगहरू छन्, उहाँहरूलाई पनि हामीले संरक्षण गरिरहेका छौँ। उहाँहरूलाई पनि धेरै नै हामीले साफसफाइ राखेर एकदमै अगाडि बढाउने, अझै राम्रो गर्ने हाम्रो कमिटीको, हाम्रो संरक्षण कमिटीको एउटा उद्देश्य र हाम्रो एउटा सोच छ। यसमा पनि हामीलाई धेरै तपाईँहरूको खाँचो छ, तपाईँहरूको पनि सहयोगको आवश्यकता छ र हामीहरू आशा गर्छौँ यसलाई हामीले जति सक्दो पवित्र स्थान बनाउने हामीले इच्छा राखेका छौँ, इच्छा जाहेर गरेका छौँ र यो मुक्तिधामको सपनालाई तपाईँहरूले पनि सहयोग गरेर साकार पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा राख्छौँ। अरू कुरो यहाँ तपाईँहरूलाई जति पनि यहाँ भक्तहरू आउनुहुन्छ र भक्तहरूले कुनै राशिले नभएर कुनै इच्छा, कुनै दान, कुनै प्रकारको फलफुल अथवा कुनै तपाईँहरूले दिनु चाहनुहुन्छ या खिरको लागि या त खिचडीको लागि या त कुनै तपाईँले अरू अन्य कुरोहरू पनि तपाईँले दिनुहुन्छ भने सोझो तपाईँले संरक्षण कमिटीको माध्यमद्वारा तपाईँले सम्पर्क राख्नुहोस्। हामीहरू यस नम्बर पनि च्यानलको मुनितिर कुदाइरहेको हुन्छौँ। त्यस च्यानलको नम्बरबाट मार्फतबाट तपाईँले हामीलाई सोझै सहयोग दिनु सक्नुहुनेछ। र हामीहरू जति पनि यहाँ कमिटीका सदस्यहरू छौँ र सदस्यकोबाट पनि तपाईँले कुनै धन, कुनै एउटा तपाईँले दान दिनुहुन्छ भने उहाँहरूकोबाट पनि तपाईँले रसिदै लिएर मात्र यो चन्दा दान गरिदिने हामी अनुरोध टक्राउँदछौँ भन्दै मेरो यो सानो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। जय भोलेनाथ, जय माता शमशानकी रानी, जय चन्द्रचूर भूतनाथ बाबा, जय चन्द्रचूरी शमशान काली।
श्री भैरव संकट हरण मंगलकरण कृपालु, करु दया निज दास पर निशिदिन दीन दयालु। बकुटनाथ भैरव भजु श्री काली के लाल, दास पर प्रभु कृपा कर काशी के कटुवाल। हे माता महारानी, हे शशान की रानी, सम्पूर्ण भक्तजन सम्पूर्ण जगतमा जगत कल्याणकारी माता महारानी, सम्पूर्ण भक्तजन सम्पूर्ण जजमानहरूलाई सर्वमंगल कार्य सर्वसिद्धि होस्, मनोकामना सर्वसिद्धि होस्, कुनै प्रकारको आपद विपदहरू दिन दशाहरू आइ नपरोस्। हे माता महारानी, जानु त छ माताजी एक दिन। हे माता महारानी, जति दिन यस धरतीमा बाँच्छ भक्तजनहरू जो पनि जन्म लिएर आएको मानिसहरू छ, उहाँहरूलाई जति दिन यो संसारमा बाँच्नु छ त्यति दिन नै सुख शान्ति र समृद्धि छाएर बसिदिनुहोस् माता रानी।